केपी शर्मा ओली सत्ताबाट बदनामपूर्ण बहिर्गमित भएका पात्र हुन्। जेनजी आन्दोलनले उनलाई बालुवाटारबाटै भाग्न बाध्य बनायो, तर पनि उनी अझै राजनैतिक पुनरागमन प्रयासमा छन्। उनी आगामी निर्वाचन मार्फत फेरि सत्ताको नेतृत्वमा फर्किने आत्मविश्वास प्रकट गरिरहेका छन् भने पार्टीको 11औं महाधिवेशन मार्फत पुनः अध्यक्षमा तेह्रिने प्रयत्नमा छन्।
11औं महाधिवेशनले चारवटा कुराको कुरा भने, अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो।
ओली जेनजी आन्दोलनमा भएको घटनाको सम्बन्धमा छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगलाई पनि बयान नदिने अड्डी कसिरहेका छन्। पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा जेनजी आन्दोलनमा भएको घटनाको छानबिन गर्न समिति गठन गरिए पनि ओलीले उक्त समितिलाई बयान नै नदिने अडान अघि सारेका छन्। उता सरकार भने ओलीलाई बृहत्तर अनुसन्धान गर्ने तयारीमा छ। यसबारे गृहमन्त्री ओमप्रकाश अर्याल नै पनि ओलीमाथि अनुसन्धान र आवश्यक परे कारवाही नै गर्ने दावी गर्दै आएका छन्।
अब शहीदको सम्बन्धमा हामीले अरू पनि कतिपय निर्णय गरेका छौँ। मैले ती प्रत्येक निर्णय मैले यहाँ अहिले भनिरहनु पर्दैन। धेरै कुराहरू हामीले निर्णय गरेका छौँ, सरकारबाट निर्णय गरेका छौँ, त्यसको प्रत्याभूति हामी दिँदै जान्छौँ। र यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ, कारवाहीको अपेक्षा गर्नुभएको छ, कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ।
तर ओली भने आफू कुनै पनि हालतमा बयानमा नजाने अडानमै देखिन्छन्। ओलीले आफू बयानका लागि जाने वा नजाने विषय नितान्त व्यक्तिगत भएको टिप्पणी गर्दै आफू नगएको अवस्थामा के हुन्छ भन्ने बारे पनि अध्ययन गरिरहेको भनेर सरकारलाई चुनौती पेश गरेका छन्।
बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि।
केपी ओलीले वर्तमान सरकारलाई नै अवैधानिक भनिरहँदा त्यसले गठन गरेको छानबिन समितिको बलावटलाई बयान दिन अस्वीकार गरेको देखिन्छ। ओलीले उक्त समिति आफूप्रतिको प्रतिशोधको पक्षमा रहेको बुझाइका कारण नै उनी बयानका लागि हिचकिचाइरहेका हुन्। छानबिन समितिले यसअघि नै अनुसन्धानका लागि बोलाउने तयारी गरे पनि ओलीलाई अझैसम्म बयान नलिनुलाई भने आम तहबाटै आश्चर्य प्रकट भइरहेका छन्। जेनजी आन्दोलनमा नभागेको ओलीको प्रष्टीकरण। एमाले अध्यक्ष ओलीले आफू जेनजी आन्दोलनको बेला नभागेको भनेर पनि दावी गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर मार्फत अन्यन्त्र स्थानान्तरण भएका थिए। यसकारण पनि ओलीलाई आन्दोलनको बेला भागेको भनेर सार्वजनिक टिप्पणी गरिँदै आएको छ। तर ओली भने आफ्नै बचाउ गर्दै आफैले सो समय नभागेको भनेर दावी गर्न थालेका छन्। सो समय पदबाट राजीनामा दिए पनि आफू केयरटेकर प्रधानमन्त्रीकै रूपमा रहेको ओलीको जिकिर छ। यसकारणले आफू भागेको भनेर टिप्पणी गर्नु जायज नभएको उनको दावी छ।
मेरो अगाडि एउटा परिस्थिति आयो। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ त?
ओलीले आफू प्रतिरक्षामा लाग्दा अझै ठूलो जनधनको क्षति हुने कारणले अर्को घरमा सरेको विषयलाई भागेको भन्न नमिल्ने भनेका छन्। उनले ठट्यौली पारामा जेनजी समूहलाई बच्चा बच्चीको संज्ञा दिँदै उनीहरूको खुसीको लागि अर्को घरमा सरेको भनेर टिप्पणी गरेका छन्।
मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा ओल्लो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन? भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी?
पछिल्लो समय ओलीले पार्टी नेतृत्व मात्रै होइन, पुनः सत्ताकै नेतृत्व सम्हाल्ने रणनीतिसँगै सरकारमाथि पनि बारम्बार चुनौती पेश गरिरहेको देखिन्छ। यस्तैमा उनी जेनजी घटनाको सम्बन्धमा अनुसन्धान गर्न गठित समितिलाई पनि बयान नदिने अड्डे कस्दै आएका छन्। तर यो समितिमाथि लगातार अटेर गरे ओली विरुद्ध सरकारले कस्तो कदम अघि बढाउला, यो भने हेर्न बाँकी छ।